यो व्यवस्थाले जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुरा साबित भयो नि, यो गजब भयो। त्यो मात्रै होइन, डलर खाएर डलरमाथि चिप्लेर उत्तानो परेको मान्छे पनि देख्न पाइयो, गजब भएन? भन्नुहोस् त। राज्यको कर छली गरेर लुकाउन नसकेर रातभरि निद्रा नलाएर बौलाउने मान्छेहरू देखियो, गजब भएन? त्रिभुवन हवाई अड्डामा सुनका भारी बोकेर सुनले किचिएर छटपटाइरहेको देख्न पाइयो, गजब भएन? विद्यार्थीलाई तपाईँको बेचेर खाने, संसारका 72 देश 92वटा देशमा जबरजस्त कोच्याएर हुत्याउँदै फाल्ने संसदीय व्यवस्था देख्न पाइयो, गजब भएन? नेपाललाई आधुनिक यो 21औं शताब्दीको गुलाम बनाउनको लागि दलालहरू गाउँ गाउँमा अहिले फारम बोकेर हिँडिरहेका छन्, ती दलालहरूको नाङ्गो अनुहार हेर्न पाइएको छ, गजब भएन? होइन? त्यसैले यो व्यवस्थालाई नजिकबाट हेर्न पाइएको छ। कर छली गरेर, राजस्व छली गरेर ठगेर खाएका मान्छेहरू होइन जेलको छिटीबाट हुत्तिनु पर्ने हो कि जनताबाट ठटाइनु पर्ने भन्ने ठाउँमा पुगेका छन्। राम्रो भएन यो। हाम्रा दिदीबहिनीहरूलाई विदेशमा लगेर बेचेर खाने, मानव तस्करी गर्ने मान्छेहरू चिनिँदैछन्, मानव तस्करहरू उदाङ्गिँदैछन्, यो गजब भएन? शिक्षा क्षेत्रलाई व्यापारीकरण गर्ने, शिक्षा क्षेत्रमा हालीमुहाली मचाउने मान्छेहरू चिनिँदैछ, गजब भएन? त्यसैले कमरेडहरू बर्बाद मात्रै होइन, नेपालमा गजब पनि भएको छ, समय बदलिएको छ। त्यसैले यो चुनौतीपूर्ण समयलाई हामी नआत्तिएर सामना गर्नुपर्छ, आत्तिन जरुरी छैन। गीतामा पनि भनेको छ नि होइन, सङ्कटमा धैर्य गर्नु, विजयमा संयम हुनु। आज हामी के बुझ्नुपर्छ भने धैर्यतापूर्वक यो देशलाई हामीले हेर्नुपर्छ। नेपालका युवा विद्यार्थीहरूलाई हामीले प्राण भर्नुपर्छ। राम मन्दिरमा प्राण स्थापना गर्ने होइन कि विद्यार्थीमा प्राण भर्नु पर्यो। यहाँ भन्नुहोस् न, यहाँ तपाईँको चाहिँ यहाँ हामीले के गर्नु पर्यो भने मान्छेको ढाडमा पुच्छुर जुरेर हनुमान बनाउने होइन कि साँचो अर्थका नेपाली युवाहरूलाई भविष्यको खोजी गर्न सक्ने क्षमतावान अनुसन्धानकर्ताको रूपमा बदल्न सक्ने क्षमता राख्नु पर्यो नि। गाउँमा हल्ला गरिएको छ, बाइबलले सिक्यो भने ठिक हुन्छ भन्ने हावादारी गफको पछाडि हिँड्ने हामीले हेर्न पाइएको छ, त्यो होइन। विज्ञानमा जीवन छ, विज्ञानमा उपचार छ, विज्ञानमा स्वास्थ्य छ, विज्ञानमा जनता छन्, विज्ञानमा देश हुन्छ, विज्ञानमा मानव सभ्यता हुन्छ। यो कुरालाई हामीले राम्रोसँग स्थापित गर्नुपर्छ र त्यहाँ पुर्याउनुपर्छ। त्यसैले वर्तमान समय चुनौतीपूर्ण निश्चित रूपले छ, तर योबाट हामी आत्तिनु हुँदैन, यसलाई सामना गरिन्छ र लिएर गइन्छ। हाम्रा यो नौजवान विद्यार्थीहरूलाई यो 23औं राष्ट्रिय सम्मेलनबाट हामीले एउटा अपिल गर्नुपर्छ। यहाँ जो विद्यार्थी सङ्गठन सबै प्रतिनिधि साथीहरूले भन्नुभयो, सायद कति त जानुभयो, कति यही पनि हुन्छ, एकदम सही कुरा हो। हामीले अब एउटा नयाँ समय आएको छ, हामीले टेस्ट गऱ्यौँ। 18 वर्षको गणतन्त्रमा लडाइँ भयो, बहस भयो, छलफल भए, नयाँ नयाँ प्रयोगहरू भए, हामीले हेऱ्यौँ, तर एउटा साझा निष्कर्ष छ, यो गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन, यो लोकतन्त्र जनताको लोकतन्त्र बन्न सकेन। गणतन्त्र र लोकतन्त्र दलालहरूको कब्जामा गएको छ, तिनीहरूको हातबाट जनताको हातमा फर्काउनुको लागि आन्दोलन क्रान्ति आवश्यक छ भन्ने कुरा नेपालका आम जनता युवा विद्यार्थीको बिचमा हामीले भन्नै पर्छ। हामीले यो देशलाई छोडेर विदेश लतारिने होइन। यहाँ आउनुभएका विद्यार्थी साथीहरू कैयौँको मन उडिरहेको पनि होला, नेपाल बसौँ कि विदेश जाउँ भन्ने सायद हुनुहोला। मलाई एकजना प्रोफेसरले सुनाउनु भएको थियो, उहाँले चलाएको कलेजमा उहाँले डाटा कलेक्सन गर्नुभयो अरे, 10+2 पास गरेका हाम्रा नानी बाबुहरूले फर्म भर्दाखेरि एउटा कलेजमा 72% विदेश जाने चाहना व्यक्त गर्नुभयो। एउटा इन्जिनियरिङ कलेजमा 90% तपाईँको चाहिँ विदेश जाने चाहना राख्नुभयो। सायद त्यो मध्येमा हामी यहाँ हौँला पनि नहौँला पनि हौँला पनि। तर म के भन्छु भने नेपालमा परिवर्तन सुनिश्चित गर्न सकिएन भनेर देश छोडेर भाग्नु हुँदैन। युवा साथीहरू, जसरी आउँदो पुस्ताको लालको लागि, आउँदो पुस्ताको लागि चाहिँ गङ्गालालले गोलीको शिकार बन्न तयार हुनुभयो नि, जसरी चिनिया काजी भूगोल पार्कमा गोलीले उठ्न तयार हुनुभयो नि, जसरी मित्रमणि र शिव पौडेलहरू हुँदै बेनोज र हाम्रो चाहिँ पौडेल हुँदै होइन हामी यहाँसम्म आएका छौँ र प्रज्वल साईसम्म आएका छौँ। हाम्रा विद्यार्थी साथीहरू, हामीले कसैलाई अन्याय पनि गर्नु हुँदैन, अनुशासित हुनुपर्छ। मैले भनेको छु, अखिल क्रान्तिकारी जडियाहरूको सङ्गठन होइन, यो अनुशासितहरूको हुनुपर्छ। दिनभरि भाषण गर्ने रातभरि जाँड खाने सङ्गठन हुन सक्दैन। यो तपाईँको केवल अर्काबाट चन्दा उठाइ खाने मात्रै पनि हुनु हुँदैन। अखिल सङ्गठन, अखिल भनेको चाहिँ अर्कै हो। यो तास खेल्ने, जुवा खेल्ने, क्यासिनो जाने, पाखुरा बजार्ने, दुनियाँदार गर्ने यो होइन। यो एउटा नेपालप्रति उत्तरदायी, नेपालको भविष्य बोक्ने एउटा सङ्गठनको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्छ। देश छोडेर जानु हुँदैन, यो देशलाई दलालहरूको फोल्टामा हालिदिएर जानु हुँदैन, यो देशमा लुटेराहरूलाई छोडेर जान दिनु हुँदैन, मान्छे बेचेर खाने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन, देशका युवाहरूलाई बेच्ने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन।
नेपालका जनताहरूको भविष्यलाई अँध्यारो छ भनेर डङ्का पिट्नेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन। यो देशमा हामी बस्नुपर्छ, यहाँ बस्नुपर्छ, कलेजहरूमा हामी बस्नुपर्छ, हामी पढ्नुपर्छ, नेपालमा यहीँ बस्नुपर्छ। यो दलालहरूलाई सत्ताबाट पछारेर नेपाली जनताको सत्ता बनाउने आन्दोलनमा लामबद्ध हुनुपर्छ, हामी आँट गर्नै पर्छ। त्यसकारण विद्यार्थी साथीहरू, यो वर्तमान जो चुनौतीपूर्ण समय छ यसलाई हामीले संयमतापूर्वक सामना गर्दै अगाडि जाने आँट गर्नुपर्छ। यो र भविष्य उज्जवल छ। केही हुँदैन भन्छन् मान्छेहरूले, केही हुँदैन, केही हुँदैन, अब हुने बेला आएको छ, यो हुने समय आउँदैछ। त्यसकारण हामीले भनेका छौँ, चार मित्र शक्तिहरूले राम्रोसँग ध्यान दिनुहोस्। चार मित्र शक्तिहरू, सबै कम्युनिस्टहरूले राम्रोसँग सुन्नुहोस्, सबै समाजवादीहरूले सुन्नुपर्छ, सबै देशभक्तहरूले सुन्नुपर्छ, सबै गणतन्त्रवादीहरूले सुन्नुपर्छ। नेपालमा चारवटा शक्तिको युनिटी आवश्यक छ। यदि नेपाललाई नेपाली जनताको देशमा बदल्न चाहनुहुन्छ भने सबै शक्तिहरूले अग्रगामी तरिकाले सोच्ने बेला आएको छ। यहाँ अघि हाम्रो एकजना युवा साथीले भन्नुभयो माओवादीहरूको एकता आवश्यक छ भन्ने कुरा, यो साँचो कुरा। तर अर्को साथीले भन्नुभयो कहाँ माओवादी मात्रै कुरा गर्छौ तिमीहरू, अब समय बदल्यो, सारा कम्युनिस्टहरू एक हुनुपर्छ, त्यो पनि सही कुरा हो। त्यसपछि अझ अर्को साथीले भन्नुभयो समाजवादीहरू एक हुनुपर्छ। हाम्रो यादवजीले भन्नुभयो कि सारा समाजवादीहरूलाई एक बनाउनु पर्यो, उहाँले भन्नुभयो। त्यसै त्यो होइन, अझ अर्को साथीले भन्नुभयो गणतन्त्रवादीहरू एक हुनुपर्छ, अर्को आउला देशभक्तलाई। यो साँचो हामीले अहिले हाम्रो पार्टीको निर्णय छ, नेपालमा चार मित्र शक्तिहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। देशलाई निकासतिर लैजाने हो भने, देशलाई परिवर्तनतिर लैजाने हो भने हामी एक हुनैपर्छ। पहिलो, नेपालका माओवादी जनयुद्धबाट पैदा भएका शक्तिहरू एक ठाउँमा आउने बेला हुँदैछ, सबैले आँट गर्नुपर्छ र यतातिर जानै पर्छ। अहिलेको परिस्थितिबाट अगाडि बढ्ने, जस्तो हामीले भनेका छौँ अहिले हामीले त्यो मात्र होइन, कम्युनिस्टहरू एक हुने बेला आउँदैछ। एउटा समाजवादी मोर्चा बनेको छ, सायद तपाईँहरू सबैले सुन्नु पनि भएको छ। अवसरवश आजबाट त्यो जिम्मा हाम्रो पार्टीको काँधमा आएको छ र हामीले त्यो लिँदै पनि छौँ। हामीले के भनेका छौँ भने नेपालको भविष्य अहिलेको गणतन्त्र पुँजीवादमा होइन, नेपालको भविष्य नेपाली विशेषताको समाजवादमा छ। त्यसैले समाजवादीहरू, कम्युनिस्टहरू मात्रै होइन, उपेन्द्र यादवसम्म पनि एकताबद्ध हुने समय आउँदैछ। यो कुरा हामीले चाहिँ अरू समाजवादीहरू, समाजवाद नभन्ने पार्टीहरू कोही पनि छैनन् नेपालमा, पराय पार्टीहरू धेरैले भन्छन्। मैले अहिले एक्क दुक्क केही पार्टीहरूले मात्रै समाजवाद ठिक छैन भनेर सुनेको छु, तर बाँकी धेरैजसो नेपालमा दुःख गर्ने, लड्ने, जेल जाने, होइन, जनताको लागि बलिदान गर्ने पार्टीहरू धेरैले चाहिँ समाजवादको पक्षमा वकालत गरिरहेका छन्। त्यसैले हाम्रो जोड के छ भने समाजवादीहरू एक हुने बेला आएको छ। त्यसपछि त्यो मात्रै होइन, देशभक्तहरू, देशभक्त भने पार्टी मात्रै होइन, नेपाली सेनाभित्रका देशभक्तहरू, प्रहरीभित्रका देशभक्तहरू, होइन, त्यसपछि अरू कर्मचारीभित्रका उद्योग व्यवसायीहरू, बुद्धिजीवीहरू, जसले साँच्चै यो देशलाई माया गर्नुहुन्छ, एक हुने बेला आएको छ। के आदेश आउँछ बाहिरबाट भन्ने होइन, जनयुद्ध दिवस मनाउनु हुँदैन भनेर आदेश गर्ने होइन, लडिरहेको शक्तिलाई, न्यायको आवाज उठाइरहेको शक्तिलाई मुद्दा लगाएर जेल हाल्छु भन्ने कुरा नदेख्नुहोस्, त्यो दलालहरूको काम हो। म यहाँबाट भन्न चाहन्छु, अरूहरूको इसारामा नेपाली जनताको, जस्तो हाम्रो विद्यानाथले पनि भन्नुभयो नि, होइन, एउटा फिलोसफी चाहियो हामीलाई, नेपालको माटोसँग मिल्ने फिलोसफी। म के भन्छु भने नेपाली जनताको आवाजलाई उठाइरहेको कुरालाई सबैले बुझुन्। नेपाली जनताको भावनाभन्दा बाहिर गएर कसैले आदेश दिन्छ, बन्दुक देखाउँछ, कानुन देखाउँछ, अदालत देखाउँछ र अरू कुनै विधिद्वारा जनताको न्यायपूर्ण आन्दोलनलाई रोक्छु, दमन गर्छु, सिद्धाउँछु भन्ने सोचेको छ भने त्यो दलाल पुँजीपति वर्ग हो। त्यो वर्ग त हामीलाई चिन्ता छैन, त्यो हामीलाई स्वीकार्य पनि छैन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने समय आएको छ, अब हुनेवाला छ। नेपालका शक्तिहरूले बुझ्नै पर्छ, बुझ्नुको विकल्प छैन। यदि शान्तिको आवाज, जनताको कुरा सत्तासीनहरूले बुझ्दैनन् भने, यदि सत्तामा बसेका मान्छेहरूले जनताको चाहनाको प्रतिनिधित्व गर्न सक्दैनन् भने, या सत्ताका अङ्गहरूले होइन न्यायपूर्ण आन्दोलनबाट आएका प्रतिनिधिहरूको विषयलाई सुन्दैनन् भने, आवाज उठाउँदा कुरा गर्दाखेरि सुन्दैनन् र उल्टो दमनको भाषा प्रयोग गर्छन् भने तिनीहरू राणा शासन धुलोमा पछारिए जस्तै, पञ्चायत धुलोमा पछारिए जस्तै, बहुदल हौँ भनेर हामीमाथि सङ्कटकाल लाग्नेहरू पछारिए जस्तै पछारिन लायक छन्। एक दिन तिनीहरू पछारिन्छन्। यो कुरा हामीले राम्रोसँग एक्का राख्नुपर्छ र निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ।